जङ्ग बहादुर राणा नेपालका एक प्रभावशाली प्रधानमन्त्री थिए। उनले सन् 1846 देखि सन् 1877सम्म शासन गरे। उनी राणा शासनका संस्थापक पनि थिए। उनले नेपालको राजनीतिक परिदृश्यलाई धेरै परिवर्तन गरेका थिए। जङ्ग बहादुर राणाको जन्म सन् 1816मा काठमाडौँमा भएको थियो। उनको पुरा नाम वीर नरसिंह कुँवर थियो। सन् 1846मा भएको भूतपूर्व घटनामा उनी निर्णायक भूमिका खेल्दै प्रधानमन्त्री बनेका थिए। यस घटनामा उनले धेरै प्रतिस्पर्धीलाई पछि पारेर सत्ता हात पारेका थिए। उनले राणा शासनको सुरुवात गरे, जसमा राणाहरूले सत्ताको सम्पूर्ण नियन्त्रण राखेका थिए र राजालाई नाम मात्रको राजा बनाएको थियो। उनले सन् 1850मा बेलायत भ्रमण गरेका थिए, जसले उनलाई पश्चिमी सभ्यताको विभिन्न पक्षहरू बुझ्न प्रेरित गर्यो। यो भ्रमणले नेपालमा विभिन्न सुधारहरू ल्याउन मद्दत गर्यो। जङ्ग बहादुर राणाले मुलुकमा कानुनी र प्रशासनिक सुधारहरू लागू गरे। उनले मुलुकी ऐन, नेपालको पहिलो लिखित कानुन जारी गरे, जसले नेपालमा कानुन र न्याय प्रणालीलाई सुधार गरे। जङ्ग बहादुर राणा बेलायत भ्रमणको क्रममा लाउरा बेल नामकी बेलायती महिलासँग सम्बन्धमा थिए भन्ने भनाइ छ। लाउरा बेल एक सुन्दरी र प्रतिष्ठित महिला थिइन्। उनले जङ्ग बहादुर राणालाई बेलायतको उच्च समाजमा भेट गराइन्। उनी जङ्ग बहादुर राणाको व्यक्तित्व र नेतृत्व क्षमताबाट निकै प्रभावित थिइन् र उनीहरूको सम्बन्धले धेरै मानिसहरूलाई चकित बनाएको थियो। यस सम्बन्धको धेरै ऐतिहासिक प्रमाणहरू नभए पनि यो कथा नेपाली समाजमा प्रख्यात छ। उनका कार्यहरूले नेपालको राजनीतिक संरचना र समाजमा गहिरो प्रभाव पनि पारेको छ। उनको मृत्यु सन् 1877 फेब्रुअरी 25 का दिन भएको थियो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु। त्यति भन्दै अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।